त्यसकारण जनताका अपेक्षाहरू पुरा गर्ने क्रममा अब उहाँ बाँधिनु भएको छ। यस अर्थमा हामी उहाँलाई बधाई भन्दा बढी बधाई भन्न चाहन्छौँ। अब बाँधिनु भएको छ। उहाँको
सगरमाथा सर।
अब म यो माइक्रोफोन यहाँहरूको अपेक्षा पुरा यहाँहरूलाई केही दुखाइ लाग्नु छ भने फेरि विजय उम्मेदवारले बाहिर सम्बोधन गर्नुहुनेछ मतदाताहरूलाई।
दाइ अब कसरी जोगाएर खिच्ने यार, तँ नै आउँछ।
यहाँहरूको छोटो जिज्ञासा।
दाइ अलिकति यता गरिदिनु।
बिचमा बिचमा भयो भयो।
होइन, माइक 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 लिनु, माइक।
नमस्कार, हार्दिक बधाई हजुरहरू सबैलाई। म मेरा सम्पूर्ण ललितपुरवासी, ललितपुर 3 नम्बर क्षेत्र, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई यहाँ सम्झन चाहन्छु र हजुरहरूले यो दिनुभएको अपार माया, साथ, प्रेम, हौसला, आँट, हिम्मत र अत्याधिक मतले मलाई जुन हिसाबले आज अनुमोदन गराइदिनु भएको छ, यसको लागि म कृतज्ञ छु। वास्तवमा भन्नुपर्दा यो जित होइन, यो जिम्मेवारी हो, यो जित हो, जितको सुरुवात हो र यसलाई मैले विजय जुलुसको रूपमा होइन, जिम्मेवारीको यात्राको सुरुवातको रूपमा मनाउन चाहन्छु र आजको यो जितको सुरुवातको श्रेय सम्पूर्ण हजुरहरूमा नै म टक्राउन चाहन्छु।
ठिक छ, राख्दा हुन्छ।
वास्तवमै भन्नुपर्दा म त एक प्रतिनिधि पात्र मात्र हुँ। ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर देशमै एउटा सुशासन, सुनीति, सुव्यवस्था र व्यवस्थामाथिको हामी जनताले चाहेको अवस्था स्थापित गर्छु भन्ने आँट हिम्मत गरेर उठेकी प्रतिनिधि पात्र मात्र हुँ र ललितपुर 3 नम्बर क्षेत्रले मलाई देशको लागि, देश हितको लागि सुम्पिसकेको छ। त्यसकारण म सम्पूर्ण ललितपुर 3 नम्बर क्षेत्रका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नै यो जितको श्रेय फेरि पनि टक्र्याउन चाहन्छु। मलाई यस अभियानमा साथ दिनुहुने, हामीलाई यस अभियानमा अहोरात्र खटिनुहुने मेरो टिम, भोक प्यास निन्द्रा नगरिकन मेरो आकस्मिक तथा नियमित कार्य सम्पादनमा खटिनुभएका समूहलाई म सम्झन चाहन्छु, उहाँहरूलाई यो श्रेय दिन चाहन्छु। यो मात्र होइन, निर्वाचन आयोग जसले निष्पक्ष ढङ्गमा यो निर्वाचन सम्पूर्ण रूपमा सञ्चालन गर्यो र आजसम्म आइपुग्दाखेरि यसमा आबद्ध भएका सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी न्यायालय र विद्वान अधिवक्ताज्यूहरू, उहाँहरू मात्र होइन, देश तथा विदेशबाट मेरो विषम परिस्थितिमा, मेरो यो लडाइँमा मेरो आँट, हिम्मत, साहस बनेर म सँगसँगै उभिनुहुने सम्पूर्णलाई म कृतज्ञता अर्पण गर्न चाहन्छु।
थोरै यता सार्नु ल, थोरै थोरै।
आज म सम्झँदैछु, म घर दैलो गर्दै गर्दा, घर घर व्यक्ति व्यक्ति भेट्दै गर्दा मैले हरेक आँखामा देखेका ती आँसु, टलपल टलपल टिलपिल टिलपिल आँसु टिलपिलाउँदै मलाई एउटा आशाको केन्द्र महसुस गर्नुभएको, मनदेखि मलाई स्वागत गर्नुभएको, यसरी नै घर घरमा फुल माला अबिर खादाले स्वागत गरेर एउटा आशा, एउटा विश्वास, एउटा भरोसा ममाथि सुम्पनु हुने सम्पूर्णलाई म।
यसलाई मैले अनुमोदन आफूले स्वयं गरेको छु र हरेक यो जुन भिडको रूपमा हजुरहरू यसरी लहर उर्लिएर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका